यो कुबिन्डो चाहिँ एकदमै जसको घरमा पनि खानुपर्छ। यसलाई सुकुटी बनाएर मासुसँगै मिलाएर पहिला दसैँ तिहार धेरै समयपछि मासुसँगै मान्छेहरूले मिलाएर खाँदाखेरि चाहिँ मासुको जस्तै स्वाद आउँछ यसको चाहिँ। यसलाई अनि त्यहाँबाट यसको चाहिँ मस्यौरा पनि बनाउन मिल्छ।
कुबिन्डोबाट?
कुबिन्डोबाट मस्यौरा पनि हुन्छ। पुरानो अचार खल्पी अचार पनि बनाइन्छ। अनि यो चिनी चास्मीमा मिसाएर इन्डिया जस्तो देशमा पेठा भन्ने चाहिँ एकदमै बढी चर्चित छ कि मिठाई।
धेरै बनाइरहेको देखिन्छ नि।
हो, यसकै मिठाई बनाइरहेको हुन्छ, पेठा भन्ने बनाउँछ। अहिले चाहिँ विश्व बजारमा चाहिँ यसको गुण बुढा होइन, बुढापाकालाई चाहिँ सबै थाहा छ।
नजाने कि के हो?
अब हामीहरू अहिले नयाँ पुस्तालाई चाहिँ थाहा भएन कि अहिले नयाँ नयाँ खालि चाउमिन मोमोको युगमा यो यस्तो चिज के खाने भन्ने, कुबिन्डो कसरी खाने भन्ने हुन्छ।
गरिबले खाने भन्ने चिज
हो, गरिबले खाने भन्ने हुन्थ्यो। तर विदेशमा चाहिँ यो हुन्न नि, यो त धनीले खाने हो कि यस्तो चिजहरू, यस्तो अर्ग्यानिक, यो विशुद्ध अर्ग्यानिक हो, आफै उम्रिने, यसमा केही विषादी हुन्न, यसलाई विषादी आफै।